नमस्कार साथीहरू, आज सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयले भारी सङ्ख्यामा सशस्त्र प्रहरी बलको विज्ञापन खुलाएको छ। 2081 9 महिना 19 गते करिब 1090को सङ्ख्यामा चाहिँ यो विज्ञापन खुलेको हो। सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र सहायक निरीक्षक र जवान पदमा चाहिँ 1090 सङ्ख्यामा खुलेको छ। यदि तपाईँहरूको योग्यता पुग्छ भने तपाईँले आवेदन भर्न सक्नुहुनेछ। सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। हामीले यसमा के कति योग्यता चाहिन्छ, कति पास हुनुपर्नेछ र इक्जाम कहाँ हुन्छ र कहाँबाट फर्म भर्ने सम्पूर्ण जानकारी यस भिडियो मार्फत दिने जमर्को गरेका छौँ। दरखास्त कहिले दिने त? पहिला एउटा खुल्दुली रहन्छ, दरखास्त कहिले दिने, यो दिने हो 2081 9 महिना 24 गतेदेखि 2081 10 महिना 24 गतेसम्म है। 9/24देखि 10/24 गतेसम्म दरखास्त आवेदन भर्न सक्नुहुनेछ। दरखास्त आवेदन कसरी दिने भन्दाखेरि अनलाइन मार्फत तोकिएको समयभित्र दरखास्त फारम भरेका सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचर पदको आवेदकहरू मिति 2081 10 28 गते कार्यालय समयभित्र आफूले दरखास्त आवेदन दिँदा रोजेको कार्यालय स्वयं उपस्थित भई सक्कले दरखास्त फारम बुझाउनु पर्नेछ। तपाईँले यदि सशस्त्र प्रहरी निरीक्षकमा आवेदन भर्दै हुनुहुन्छ भने 2081 11 6 गते 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँमा बुझाउनु पर्नेछ, सम्पर्क गर्नुपर्नेछ। सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि तपाईँले दरखास्त फारम दर्ता गरेको सम्बन्धित कार्यालयमा बुझाउनु पर्ने र सशस्त्र प्रहरी जवानको लागि पनि त्यही 11/6 11 बजे पैसा सञ्चालन हुने सम्बन्धित कार्यालयमा सम्पर्क गर्नुपर्ने र त्यसै गरी तपाईँको परिचर विभिन्न ट्रेडहरूको लागि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकमा चाहिँ सम्पर्क राख्नुपर्नेछ। के कति सङ्ख्यामा पद खुलाएको छ त? सशस्त्र प्रहरी निरीक्षक भनेको इन्सपेक्टर सरह हो। यो पदमा तपाईँको खुल्लामा 36 जना, महिला 7 जना, आज 10 जना, मधेसी 9 जना, दलित 4 जना, पिछडिएको क्षेत्र गरेर 68 जनाको विज्ञापन खुलेको छ। यो टोटल भनेको चाहिँ सशस्त्र प्रहरी निरीक्षक इन्सपेक्टर सरह। सशस्त्र प्रहरी सहायक निरीक्षक असै सरह, यो चाहिँ तपाईँको 45 जना खुल्ला, 7 जना महिला, आज 12 जना, मधेसी 11 जना, दलित 5 जना र पिछडिएको क्षेत्र 2 जना गरेर 83 जना माग गरेको छ। त्यसै गरी सबैभन्दा धेरै सशस्त्र प्रहरी जवानमा मागेको छ 507 जना खुल्लामा छ, 507 जना खुल्लामा, महिला 84, आदिवासी जनजाति 133, मधेसी 116, दलित 62 र तपाईँको पिछडिएको क्षेत्र 20 गरेर 941 जनाको विज्ञापन खुलाएको छ। यदि तपाईँको योग्यता पुग्छ, तपाईँको क्राइटेरिया पुग्छ भने तपाईँले सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, प्रहरी जवान। सशस्त्र प्रहरी निरीक्षक भिन्नको लागि तपाईँले स्नातक पास गरेको हुनुपर्छ साथीहरू। सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि तपाईँले +2 पास गरेको हुनुपर्छ र सशस्त्र प्रहरी जवानको लागि तपाईँले मिनिमम पनि 8 कक्षा पास गर्नुभएको छ भने यसमा फार्म भर्न सक्नुहुन्छ। त्यसै गरी विभिन्न सशस्त्र प्रहरी परिचर भान्से मागेको छ खुल्लामा 11 जना, सशस्त्र प्रहरी परिचर कुचीकर कार्यालय सहयोगी मागेको छ 11 जना, सशस्त्र प्रहरी परिचर सूचीकर यो पनि तपाईँको 5 जना, अर्को छ सशस्त्र प्रहरी परिचय केस कर्षक 12 जना र चमकर्मीहरू 8 जना मागेको छ। अब दरखास्त कहाँ दिने त? दरखास्त दिने ठाउँहरू तपाईँहरूले एकचोटि हेर्नु होला सरस्वती, म यहाँ भन्नेछु। सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक पदको लागि तपाईँले एउटा स्वयम्भू हलचोक स्वयम्भू काठमाडौँबाट भर्न सक्नुहुन्छ। तपाईँको पाइपर्ने ठाउँहरू हेर्नुहोला। त्यसै गरी पक्कली सुनसरी, अर्को छ बर्दिवास महोत्तरी, पोखरा कास्की होइन, पोखरा कास्की, त्यसै गरी चन्द्रौला कपिलवस्तु, बाङ्गेसीमा सुर्खेत र अत्तरिया कैलालीबाट चाहिँ तपाईँले यी स्थानबाट चाहिँ तपाईँले आफ्नो पाइप पर्ने ठाउँबाट सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षकको पद लागि आवेदन दिन सक्नुहुनेछ। त्यसै गरेर अब सशस्त्र प्रहरी जवानको लागि तपाईँले कहाँबाट भर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँको यो कहाँ छ, यी एउटा छ मकवानपुर होइन, हेडक्वार्टर मकवानपुर, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, नुवाकोट, रसुवा, सिन्धुली, रामेछाप र धादिङ, यी स्थानबाट चाहिँ तपाईँले भर्न सक्नुहुनेछ। र यहाँ विभिन्न यी स्थानहरू देखाएको छ, तपाईँले जुन स्थानमा पाएको पर्छ, जस्तै इलाम, झापा, मोरङ, उदयपुर जवानको लागि साथीहरू, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, शङ्खुवासभा, भोजपुर, एरी, यी गढ छ नि, जो चाहिँ नेपाल नम्बर 1 2 3 गढ अनुसार चाहिँ भर्न सक्नुहुनेछ। यसरी विभिन्न ठाउँबाट तपाईँको पाइप पर्ने ठाउँबाट चाहिँ तपाईँले यसरी यहाँ भर्न सक्नुहुनेछ।
स्याङ्जा पनि छ होइन, तनहुँ पर्वत सम्पूर्ण ठाउँमा छ। एकचोटि बुझेर त्यहाँ कल गरेर तपाईँको जहाँ पाइपर्छ त्यहाँ भर्न सक्नुहुनेछ। हामी एकचोटि जाउँ यसको न्यूनतम योग्यता जाउँ। योग्यता महत्त्वपूर्ण हुन्छ साथीहरू, योग्यता बिना फर्म नभर्नु होला। योग्यता आफ्नो क्राइटेरिया पुग्छ भने यदि तपाईँले सशस्त्र प्रहरी निरीक्षक इन्सपेक्टरमा भर्दै हुनुहुन्छ भने तपाईँको यदि जन्ममिति 2056 9 महिना 19 गतेदेखि 2060 9 19 गतेसम्म यो बिचमा यदि जन्ममिति छ भने तपाईँले सशस्त्र प्रहरी निरीक्षकमा फर्म भर्न सक्नुहुन्छ। र फर्म भर्नको लागि स्नातक पास गरेको हुनुपर्ने। पुरुषको हकमा उचाइ कम्तीमा 5 फिट 2 इन्च र तौल 50 केजी, महिलाको हकमा चाहिँ 5 फिट उचाइ र तौल 42 केजी हुनुपर्ने। नेपाली नागरिकता प्राप्त भइसक्यो होइन। छाती नफुलाउँदा 31 इन्च पुरुषको हकमा, फुलाउँदा 33 इन्च भने महिलाको लागि नपर्ने भनेको छ। र यदि तपाईँले चस्मा लगाउनुहुन्छ भने प्लस माइनस है, प्लस माइनस 2 भन्दा बढी कमजोर नभएको भयो भने तपाईँको योग्यता ठिक छ है, प्लस माइनस भित्र हुनु पर्यो। यसरी तपाईँले यसमा जानु पर्यो। र अब त्यसरी सशस्त्र प्रहरी निरीक्षकको लागि तपाईँको उमेर हदै महत्त्वपूर्ण रहन्छ। तपाईँ 18 वर्ष पुरा गरेर 23 वर्ष नआएको, यदि तपाईँको जन्ममिति 2058 9 19देखि 2063 9 19 गते यो बिचमा छ भने तपाईँले मस्त फारम भर्नु होला। र तपाईँको शैक्षिक योग्यता भनेको चाहिँ +2 पास हो। सशस्त्र प्रहरी जवानको लागि तपाईँको 18देखि 22 वर्ष हो होइन। तपाईँको यदि 2059 9 महिना 19देखि 2063 9 महिना 19 गतेसम्मको यो बिचको अवधिमा तपाईँको जन्ममिति पर्छ भने तपाईँले भर्नु होला। र तपाईँको यदि शैक्षिक योग्यता कति भने क्लास 8 कक्षा पास है। यसमा चाहिँ तपाईँको छाती नफुलाउँदा 30, फुलाउँदा 32 इन्च भनेको छ। त्यसै गरी तपाईँले सशस्त्र प्रहरी परिचयको विभिन्न ट्रेडहरू पनि हेर्न सक्नुहुन्छ है। यसमा चाहिँ तपाईँको साधारण लेखपढ गरेर जान्नेले भर्न पाउनुहुन्छ। 18 वर्षदेखि 25 वर्ष भनेको छ। यदि तपाईँको जन्ममिति 56 9 19देखि 63 9 19 गतेभित्र छ भने तपाईँले भर्न सक्नुहुन्छ। अब राजस्वको कुरा हेरौँ। राजस्व कसरी बुझाउनु त भन्दाखेरि तपाईँको जस्तै सशस्त्र प्रहरी निरीक्षकको लागि 1200 राजस्व तोकेको छ। समावेशी समूहतर्फ दरखास्त फर्म बुझाउँदा थप समूहको लागि प्रति शुल्क 20 होइन, 20% भनेको 240 भनेपछि 1200 प्लस 240 1440 बुझाउनु पर्यो समावेशी छ भने। कहाँ बुझाउनु त भन्दाखेरि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड केन्द्रीय कार्यालयमा रहेको राजस्व खाता नम्बर यति होइन, कार्यालयको यति होइन, राजस्व शीर्षक नम्बर यतिमा जम्मा गर्नुपर्ने र सकल भौचर र प्रतिलिपि एक एक प्रति दरखास्त फारम साथ बुझाउनु पर्यो भने यसरी चाहिँ यो खातामा जुनसुकै ब्याङ्कबाट बुझाउन सक्नुहुने भयो, तर यो खातामा बुझाउनु पर्यो। त्यसै गरी यदि सशस्त्र प्रहरी सहायक निरीक्षक यो असै सरको पदमा भर्दै हुनुहुन्छ भने तपाईँको 500 भयो होइन, समावेशीतर्फ थप 20%को 100को 600 लाग्ने भयो, खुल्लामा 500, समावेशीमा 100, यो पनि त्यही नै भयो होइन। यो राजस्व ब्याङ्क खाता नम्बर, कार्यालयको नम्बर होइन एउटै भयो। यो राजस्व भनेको यो तिनटै एउटै हुने भयो होइन राजस्व बुझाउनको लागि। त्यसै गरेर तपाईँको यो सशस्त्र प्रहरी परिचयको लागि 200 रुपियाँ थप 20% भनेको जुनमा पनि 20% चार्जका दरले यसरी लाग्ने भयो। अब तपाईँको शैक्षिक योग्यता के के चाहिन्छ त? जस्तै दरखास्त विज्ञापनमा उल्लेख भएका देखाएका कागजातहरू सकल प्रति साथमा ल्याई उम्मेद्वार आफैले प्रमाणित प्रतिलिपि पेश गर्नुपर्नेछ। केरमेट दोहोरो लेखेको प्रमाणपत्र मान्य छैन भन्नु होइन। एउटा तपाईँको नागरिकता चाहिने भयो एक प्रति, हालसालै खिचेको कान देखिने 3 प्रति, र तपाईँको विज्ञापनमा त्यो जुन चाहिँ यो शैक्षिक उस छ नि योग्यता प्रमाणपत्र तपाईँको एक एक प्रति चाहिँ, अनि यो तपाईँको चारित्रिक होइन, थाई प्रोभिजनल प्रमाणपत्र मार्कसिट सहितको। यसरी यदि तपाईँ नेपाल बाहिर अध्ययन गर्नुभएको छ भने पनि तपाईँले समकक्षताको प्रमाणपत्र यसरी बुझाउनु पर्नेछ भनेर चाहिँ यहाँ राखिएको छ। तपाईँको अब यो जुन चाहिँ समावेशी कोटा छ नि, यो समावेशी कोटामा चाहिँ के गर्नु पर्यो भन्दाखेरि जस्तै नेपाल सरकारले नेपाल राजपत्र सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणपत्र भएको तर नेपाल राजपत्र सूचना प्रकाश गरी नतोकेको सम्म सम्बन्धित स्थानीय निकायको प्रमुख सिफारिस होइन, प्रमुख जिल्ला अधिकारी है, सिडिओले सिफारिस गर्नुपर्छ। दलित हुनुहुन्छ भने त्यही अनुसार होइन, मधेसी आदिवासी जनजाति हुनुहुन्छ भने त्यही अनुसार चाहिँ प्रमाणपत्र चाहिँ ल्याउनु पर्ने हुन्छ भनेको छ। अब परीक्षाको विधि कस्तो हुन्छ त भन्दाखेरि तपाईँको सुरुमा प्रारम्भिक शारीरिक परीक्षण हुन्छ, त्यस पछाडि शारीरिक सहिष्णुता परीक्षण हुन्छ, अनि विस्तृत स्वास्थ्य जाँच हुन्छ होइन, आइक्यू परीक्षा सशस्त्र प्रहरी निरीक्षक पदको लागि है, यो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि आइक्यू परीक्षा हुन्छ। लिखित परीक्षा तपाईँको सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक र सशस्त्र प्रहरी जवान पदको लागि होइन, यो लिखित परीक्षा हुने भयो। र प्रयोगात्मक परीक्षा यो चाहिँ प्रयोगात्मक हुने भयो है सशस्त्र प्रहरी परिचर पदको लागि, र गुणमापक परीक्षा सशस्त्र प्रहरी निरीक्षक पदको लागि, र तपाईँको स्वास्थ्य र अन्तर्वार्ता यसरी हुन्छ भनेको छ होइन। यतिभित्र चाहिँ तपाईँले अब अनलाइन फारम मार्फत तपाईँले बुझाउन सक्नुहुनेछ। यदि तपाईँको योग्यता पुग्छ होइन भने चाहिँ त्यसरी बुझाउन सक्नुहुन्छ। र तपाईँको यो यसरी विभिन्न नतिजाहरू प्रकाशन गरिन्छ भनेर यहाँ खुलेको छ। तपाईँको यदि योग्यता पुग्छ भने यो ठुलो सङ्ख्यामा विज्ञापन खुलेको हो। तपाईँको आफ्नो योग्यता, आफ्नो दक्षता होइन, तपाईँ हामीले उमेरको कुरा पनि गऱ्यौँ, यति उमेरभित्र हुनुहुन्छ भने तपाईँले मस्त आवेदन भर्न सक्नुहुनेछ। यो बारम्बार आउँदैन अपर्च्युनिटी, यो अपर्च्युनिटीलाई ग्र्याब गर्नुपर्छ र राष्ट्र सेवक कर्मचारीको रूपमा तपाईँलाई सेवा गर्ने अवसर मिलोस् भन्दै केही छ भने तपाईँले कमेन्ट गर्नुहोला, हामीले त्यसको रिप्लाई गर्ने कोसिस गर्नेछौँ।